पुगेको व्यक्ति थिएँ म पनि। भोलि बिहान उठ्न पाउँछु पाउँदिनँ भनेर म त्यसरी सुत्ने व्यक्ति हो, तर प्रार्थना गरेर सुत्थेँ, प्रभु म तपाईँ मलाई सहायता गर्नुहोस् प्रभु, म यस्तो अवस्थामा छु भन्दै म प्रार्थना गर्थेँ। अनि परमेश्वरलाई सबै कुराहरू मैले सबै कुराहरू उहाँमा लाँदै अनि उहाँमा राख्दै अनि उहाँमा समर्पण गर्दै जाँदाखेरि परमेश्वरले मलाई पनि छुटकारा दिनुभयो। आज तपाईँलाई पनि त्यो परमेश्वरले छुटकारा दिन चाहनुहुन्छ। परमेश्वर जिउँदो हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यही भएर परमेश्वरले है तिनीहरूले सर्पहरू सम्हाल्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन् भन्नुभएको छ। हालेलुया। परमप्रभुलाई महिमा भएको होस्। मैले मार्कुसको पुस्तक 16 अध्यायको 18 पदलाई मैले तपाईँहरूको माझमा पढेर सुनाएको छु। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। अनि परमेश्वर चाहिँ महान हुनुहुन्छ। अनि तपाईँ र मलाई परमेश्वरले जुन कुराहरूको लागि खटाउनु भएको छ, जुन कुराहरू तपाईँ र मेरो जीवनमा वरदानहरू दिनुभएको छ, त्यो वरदानहरूलाई पनि तपाईँले प्रयोग गर्नुपर्छ है। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। अनि हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ है। हालेलुया। अनि हामीलाई लुका 10:19 भन्छ, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू, कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। हेर्नुहोस् त, वाउ, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। प्रभु चाहिँ महान हुनुहुन्छ। हालेलुया। प्रभुलाई महिमा अनि प्रशंसा भएको होस्। हालेलुया। अनि है, म अब यो वचनलाई म धेरै लामो लाँदिनँ है, तपाईँ अलिकति उयो हुन्छ, समय अलिक धेरै जान्छ होला, माफ गर्नुहोला। म वचनलाई धेरै लामो लाने छैन। अनि तपाईँहरूले है, अनि परमेश्वरलाई महिमा भएको होस्। है, अनि हामीलाई चाहिँ परमेश्वरले चाहिँ हरेक परिस्थितिमा तपाईँ र हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। हालेलुया। म एउटा चाहिँ यो पढेर वचनलाई अन्त्य गर्नेछु। प्रभुलाई महिमा भएको होस्। हालेलुया, हालेलुया, हालेलुया। परम प्रभुलाई महिमा अनि प्रशंसा भएको होस्। हालेलुया, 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 हालेलुया। प्रेरितको पुस्तक 3 अध्यायको 6 देखि 7-8 पदलाई पढेर म अन्त गर्नेछु। प्रभुलाई महिमा भएको होस्। तपाईँको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष तुल्याउनु भएको होस्। हालेलुया। प्रेरितको पुस्तक 3 अध्यायको 6 अनि 7-8लाई। हालेलुया। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नसरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरन्तै त्यसका खुट्टाहरू र गोलीगाँठाबाट तागत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। है, परमेश्वरलाई महिमा भएको होस्। यहाँनिर हामी शीर्षकमा चाहिँ एकजना लङ्गडो निको पारिएको भनेर हामी पाउँछौँ। प्रेरित 3 अध्यायको मैले अहिले तपाईँहरूको माझमा 6 अनि 7-8लाई पढेको छु। परमेश्वरलाई महिमा भएको होस्। हो, तपाईँ हामीसँग सुन चाँदीहरू है, हामीसँग कुनै धन दौलत छैन, तर जुन कुरो प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई भन्नुभएको छ नि, प्रभु येशू ख्रीष्टले जुन कुरोहरू मैले सित्तैमा तिमीलाई दिएको छु, त्यो कुरोहरू तिमीले देऊ भन्नुभएको छ नि। अनि त्यही कारणले गर्दाखेरि है, यहाँनिर चाहिँ हामी बडो मजाको कुरो पाउँछौँ। तब पत्रुसले भने, सुन चाँदी मसँग छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नसरतका येशू ख्रीष्टको नाउँमा हिँड। हेर्नुहोस् त, विश्वासको लडाइँ यहाँ पत्रुस है, यहाँनिर चाहिँ पत्रुसले विश्वासको लडाइँ, उसले विश्वासको साथ एउटा लडाइँ लड्दैछ है। है, सुन चाँदी मसँग छैन, तर जे मसित छ त्यो म तँलाई दिन्छु। नसरत येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरन्तै त्यसका खुट्टाहरू र गोलीगाँठाबाट तागत आयो। हेर्नुहोस् त, उसको तागत आयो त्यो लङ्गडोको। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। वाउ, हालेलुया। आज जुन कुराहरू तपाईँ र मलाई पनि परमेश्वरले दिनुभएको छ, तपाईँ र ममा पनि ती कुराहरू परमेश्वरले राखिदिनु भएको छ। अनि तपाईँ र मलाई पनि त्यो अधिकारहरू परमेश्वरले दिनुभएको छ। अनि तपाईँ र म चाहिँ परमेश्वरको सन्तान, अनि उहाँको सन्तान भएको कारणले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले यी कुराहरू राखिदिनु भएको छ। हालेलुया है, हालेलुया। त्यसले गर्दाखेरि हामीलाई मार्कुसको पुस्तक 16 अध्यायको 18ले तिमीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। हालेलुया। प्रभुलाई महिमा भएको होस्। जसले येशू ख्रीष्टलाई विश्वास गर्छ, जसले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्छ, विश्वास गर्छ, उसँग चाहिँ चिन्हहरू हुनेछन् भन्नुभएको छ है। आज हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनेको छ। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। तपाईँको जीवनमा अनि हाम्रो जीवनमा, मेरो जीवनमा परमप्रभुले सहायता गर्नुभएको होस्। हालेलुया। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु अनि एउटा म छुट्नेछु। हालेलुया, हालेलुया। सर्वशक्तिमान, सर्वव्यापी, अल्फा र ओमेगाको परमेश्वर, आदि र अनन्तको परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बुबा परमेश्वर, आज प्रभु यो समय हुँदै गर्दाखेरि प्रभु तपाईँको छोराछोरीहरूसँग बोल्ने प्रभु यो समयहरू दिनुभयो। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। आज परमेश्वर यो वचनहरू बाँड्दै गर्दाखेरि आज प्रभु तपाईँको छोराछोरीलाई सुन्ने हृदयहरू दिनुभयो। प्रभु बस्ने र सुन्ने हृदयहरू दिनुभएको लागि तपाईँलाई धन्यवाद। आज परमेश्वर यो वचनहरू सुन्दै गर्दा तपाईँको छोराछोरीहरूको जीवनमा तपाईँले छुटकाराहरू गर्नुभएको छ। आज तपाईँको छोराछोरीहरूलाई प्रभु तपाईँको उपस्थिति दिनुभएको छ, तपाईँले गचगचाउनु भएको छ। परमेश्वर तपाईँमा फर्किने, तपाईँसँगको त्यो सम्बन्ध अनि प्रभु हरेक कुराहरू चाहिँ प्रभु तपाईँमा राख्ने तपाईँले आजको वचनबाट तुल्याउनु भएको छ। धन्यवाद परमेश्वर बुबा। आज तपाईँमा हामी तपाईँलाई सबै कुराहरू तपाईँमा समर्पण गर्दै अगाडि बढ्ने छोरा र छोरी बनाउनुहोस्। प्रभु धन्यवाद, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यो वचन चाहिँ परमेश्वर बाटोको छेउमा होइन, ढुङ्गेनी जग्गामा होइन, काँडाको झ्याङमा होइन, मलिलो भूमिमा परेर परमेश्वर बिउहरू लाग्न सकेको होस्, फलहरू फल्न सकेको होस् भनी प्रार्थना गर्छु। धन्यवाद परमेश्वर बुबा। अनि प्रभु यो उत्साह र हौसलाको वचनहरू प्रभु तपाईँले हामीलाई दिनुभयो। धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मत्ती 10:20 पद अनुसार प्रभु मेरो मुख र बिन्दुमा भइकन पिताको आत्मा स्वयं तपाईँ नै बोल्नु भएको छ। प्रभु धन्यवाद, तपाईँलाई म धन्यवाद चढाउँछु, सबै कुरोको लागि धन्यवाद दिन्छु। प्रभु आज जतिजनाले सुन्नुभएको छ प्रत्येकको जीवनलाई त तपाईँले छुटकारा गर्नुहुनेछ। प्रत्येकको जीवनमा प्रभु सबै कुराहरू भएर जान्छौँ, तर परमेश्वर बाबा आज घटी कमजोरीहरू हुँदै गर्दा, कष्ट पीडा वेदनामा हुँदै गर्दा परमेश्वर तपाईँले बिस्तारै बिस्तारै गर्दै तपाईँको छोराछोरीहरूलाई तपाईँले निकाल्नुहुनेछ अनि तपाईँले सम्हाल्नुहुनेछ, तपाईँले सहायता गर्नुहुनेछ। प्रभु तपाईँलाई धन्यवाद। प्रभु सङ्कटको दिनमा मलाई पुकार, म त्यसलाई म त्यसलाई छुट्याउनेछु भन्नुभएको छ। प्रभु तपाईँले छुट्याउनुहुनेछ। धन्यवाद प्रभु येशू, तपाईँलाई धन्यवाद चढाउँदै अब आउने समय र आउने घडी प्रभु तपाईँको हातमा समर्पण गर्दै आशिषमाथि अनुग्रह चाहन्छु। हामीलाई माया गर्नुहुने प्यारो र जिउँदो जीवित येशू प्रभुको नाउँमा आमेन, आमेन। जय मसीह यहाँहरू सबैजनालाई। हुन्छ, समय लिनुहोला दिदी। जय मसीह।
Hallelujah, praise the Lord, आमेन, आमेन, आमेन। एकदम धन्यवाद हाम्रो भाइलाई शक्तिशाली वचनको लागि। प्रभुले प्रशस्त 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 मात्रामा आशिष दिनुभएको होस् है। एकदम शक्तिशाली वचन लिएर आउनुभयो हाम्रो बिचमा। प्रभुले एकदमै आशिष दिनुभएको होस् है। साँच्चै नै एउटा कुरा चाहिँ हामीले कहिल्यै बिर्सिनुहुन्न, प्रभुमा विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ यति परमेश्वरले यति शक्तिशाली एउटा शक्ति दिनुभएको छ है। त्यो चाहिँ हामी कसैले पनि आफै हाम्रो बुद्धि, ज्ञान बुद्धिबाट हामीले जानेर पढेर त्यसबाट बुद्धि आउँदैन है। अलिकति म दोहोऱ्याउन चाहेँ, कोही मान्छे आयो भने डिस्टर्ब हुन्छ, म ड्युटीमा छु त्यस कारणले। तर हाम्रो भाइले वचन बोल्दै गर्दाखेरि मलाई चाहिँ हाम्रो भाइले एउटा दुईवटा तिनवटा वचनको याद छ। धेरै खण्डबाट मेरो काम चाहिँ बढी दिमाग उसमा के अरे काममै ध्यान लगाउनु पर्ने हुन्छ। अनि कति एउटा वचनको याद आयो मलाई। अनि यशैया 55को कति, यशैया 55 त हो है, यशैया 55को कति पो रहेछ भाइ? 155को 22 होइन र? म त आउँदैन त, के कता दबेको छ?
ए, भजन सङ्ग्रह 55को 22 है दिदी।
ए, अन्त म त भजन सङ्ग्रह 55 पो है, म त यशैयालाई निकाल्दै थिएँ। ओके, यस अनि भजन सङ्ग्रह 55को एकचोटि कन्फ्युज भएर मैले खोज्दा खोज्दा हैरान भएर फेरि तपाईँलाई मेसेन्जरमा भोइस गरेको थिएँ। अहिले पनि त्यस्तै सोच आइरहेको थियो मलाई। अनि भजन सङ्ग्रह 55को 22मा, तिम्रो चिन्ता र फिक्री परमप्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले तिमीलाई कहिल्यै डक्न दिनुहुने छैन। मिठो कुराहरू छ यो कुरा एउटा। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यर्मिया 29को 11 है, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु, म ती जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। Hallelujah, praise the God. प्रिय मण्डली, हाम्रो जीवनमा थुप्रो कुरा हुन्छ है, तर सहन गाह्रो हुन्छ, कठिनै अवस्था हुन्छ, दुख्छ, सास फेर्न सकिँदैन। हिजो अस्ति मैले प्रार्थना पनि गर्न नसकेर म नि निशब्दै भएर, एकदम उकुस मुकुस भएर म निशब्दै भएर प्रार्थना, मनै प्रार्थना गरेँ कि मेरो शब्द पनि निस्केको थिएन क्या है। अनि शब्दको पनि निस्केको थिएन। म यति साह्रो म एकदमै एकदम सबै कुराहरू देखेर म एकदमै निशब्दै भएर अनि सास न बास भएर मैले प्रार्थना गरेँ, मनै प्रार्थना गरेँ है। अनि प्रभुले मलाई यी वचनहरू देखाउनु भयो मलाई है। हामी कति हाम्रो चिन्तालाई यस्तो बोझ बनाइदिन्छ कि है, हामी सास न बास, त्यो प्रार्थना गर्ने त्यो क्षमता पनि हुँदैन क्या। किनभने प्रार्थना गर्ने चाहिँ मुखले मात्रै गरिनु हुँदैन, मनले मात्रै गरेर पनि हुँदैन, सारा प्राण। अनि के भनेको छ भने जब त्यहाँनिर 12मा भन्छ कि तब तिमीहरू मकहाँ आउनेछौ, मलाई प्रार्थना गर्नेछौ र तिमीहरूले प्रार्थना गरेपछि म ध्यानसँग सुन्नेछु। अनि जब तिमीहरू आफ्नो सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ भनेको छ के। अनि खोज्ने कुराहरू, प्रभुलाई खोज्ने र अनि प्रभुसँग प्रार्थना गर्ने कुराहरू चाहिँ यस्तो छ कि थोर थोरै र हृदयले मात्रै होइन, बाहिरी बाहिरी।